यो बिचमा जाने नजाने पानीको बिचमा डुङ्गा डुङ्गा खेल्ने नखेल्ने।
खेल्ने। ल हामी गाइज अब हामी यहाँ पोखरी यहाँ जाँदैछौँ है।
म त डर लागेर ड्याममा भन्नु न, पोखरी हो नि ड्याम।
ल ड्याम
पोखरी भन्नु कहाँको पोखरी
ल यता हेरौँ ल,
चालै हो नि।
झर्नु तल।
ड्याममा जाँदैछौँ हामी गाइज। ल
उता चाहिँ फोटो नि खिच्नु त। ए चिप्लो चिप्लो चिप्लो, एम्बुलेन्स एम्बुलेन्स सही छैन,
ए चिप्ल्यो साथी चिप्ल्यो। ल हेर्नुहोस् है गाइज, हामी एकदम खतरा।
एम्बुलेन्स
के आउँदैछ?
अगाडिबाट राम्रो देखिन्छ।
ए ल यहाँबाट हामी एक भिडियो गरौँ भने है त। ल ल हामी अब तल ड्याममा जाँदैछौँ।
यहाँ कहाँबाट पानी आउँछ?
बाटो त अब देखिहाल्नुभयो है। हामी अब यस्तो यो हामीलाई किन बाटो चाहिन्थ्यो र, हामी यस्तोमा जाँदैछौँ गाइज। हेर्नुहोस् है गाइज, ओइ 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 ओइ, सिस्टमिक तरिकाले जाँदैछौँ है हामी। स्टे ल है गाइज,
त्यो म गहिरो देखेर म यो डुङ्गा लानु नसकेर मैले छोडिदिएको अस्ति।
आफै चलाउनु ढुङ्गा पनि खोइ ल्याउ न मलाई,
यहाँ अलिक यहाँ चलाउनु छ। यहाँ हेर्न गोविन्द
दिँदैनौ मोबाइल,
ल गाइज हामी यहाँ ड्याममा आइपुग्यौँ गाइज।
मोबाइल दिँदैनौ।
चलाउनु मोबाइल त
ल हेर्नुहोस् है, हेलो गाइज,
त्यता पानीले झर्ने नि।
चलाइदिनु म
यता हेर्नुहोस् गाइज,
मैले फेसबुकमा पठाइदिन्छु।
हामी यता हेरौँ न गाइज।
हेलो
हेलो
ल हामी एकदम के ड्याम रे यो, धाप ड्याममा छौँ।
धाप ड्याम गाडी होला, मैले खुट्टा गाडी ती हेर्न गहिरो हेर्नु त त्यहाँ डर लाग्यो।
तर पानी त तातो रहेछ।
यस्तोमा म डुङ्गा लिएर जान्छु कहीँ, तिमी यहाँ बस्ने डर लाग्छ यार मलाई। अलि पर्छ हेर्ने
कहाँ गोविन्दको चाहिँ यार।
स्विमिङ गरौँ भनेको स्विमिङ गर्न धेरै गाह्रो रहेछ गाइज।
मेरा बास चाहिँ माछा फेरि ब्ल्याङ ब्ल्याङ गर्छ क्या त्यहाँ।
ल हेर्नुहोस् है, यहाँ त अलि डर लाग्यो, अलि डर लाग्ने जस्तै देखिन्छ हेर्दाखेरि पनि।
अलि उता छ त खुट्टो गाडी चिप्लेर थियो हेलसाङ्ग्री होइन नि फेरि सिधै उयो अनि
म यहाँ एकदम ध्यानपूर्वक गरिरहेको छु। ल
त्यो राम्रो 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 पछाडि हेर्नु
यस साथी चाहिँ डराइरहनु भएको छ है गाइज।
गहिरोले
ल धाप ड्याम हो यो चाहिँ, खतरा छ।
राम्रो। अस्ति नै हामी यहाँ गएर थियौँ यार।
ल ल चारैतिरबाट हेर्नुहुन्छ भने देखाइन्छ गाइज यो ड्याम होइन, यी
धाप ड्याम, धाप ड्याम
धाप ड्याम। हाम्रो यो धाप ड्याम चाहिँ धेरै गहिरो देखिन्छ, पुरै अन्धकार, पुरा निलो होइन। ल जाऊँ त्यो झर्नामा जाने। ल
बाटो त्यहाँबाट अर्को उता साइडमा पनि जाने कि
ल ल जाऊँ।
हेलो कम्प्युटर हेर
बसी खानु
यहाँ यार फोटो खिच्दैछु, कहाँ डिस्टर्ब गरेर भने
फोटो खिच्न पर्छ।
पुगिसक्यो।
दारी नकाटी आएँ हतार हतारले गर्दा फोटो राम्रो आउँथ्यो।
यहाँ हाम्रो ओरिजिनल मोबाइल छ नि, हेडको हेड साइक हेडको
बिजी छु भन्नु, अहिले बिजी छु भन्नु फोटो।
हामी यहाँ एकदम भिडियो गर्दैछौँ गाइज।
अलि यहाँ बिजी छ। ल
अब हामी पल्लो साइडमा गएर देखाउनेछौँ यो झर्नामा।
फोटो चाहिँ गोविन्दको। ए हेम तिम्रो धेरै फोटो खिच्दै भिडियो खिच्दैन क्या,
ल गाइज,
भाइबाट राम्रो आउनु आउँछ खिच।
ल गाइज हामी चाहिँ कहाँ आएको रे हेर्छु नि,
यसलाई भन्छन् धाप। हामी अहिले
धाप ड्याम। ल वाउ खतरा छ। ल आमामामा पुरा लेक साइड जस्तै छ है। ल गाइज, ल
ल
है है हामी चाहिँ अब धाप ड्याम जाँदैछौँ। ल है गाइज, ल धाप ड्याम भनेको यही हो। ल गाइज, माथिबाट पानीको झर्ना झरिरहेको छ।
त्यो झरनाको स्रोत चाहिँ कहाँ बाग्दा चाहिँ कहाँ हो?
यो झरनाको स्रोत, झरनाको स्रोत भनेको वन जङ्गल यस्तै। ल है, वाउ, झरना पनि खतरा छ होइन।
बागद्वार भन्छ नि यसलाई।
ल है, ल देख्न सक्नुहुन्छ।
बागद्वार हो कि कहाँ हो? बागद्वार होइन के अरे?
वाउ, यो चाहिँ कहाँ हो त? धाप ड्याम। धाप ड्याममा हामी चाहिँ आज टुर आइरहेका छौँ। धाप ड्याममा राम्रो राम्रो सिनहरू आइरहेको छ है, देख्न सक्नुहुन्छ है। ल वाउ, ल हेर्नुहोस् है, यो चाहिँ नेचुरल हो है गाइज। ल हेर्नुहोस् है, हामी कुनै यहाँ कपी केही गरेको छैनौँ,